मेरो बिदा थियो र म आज चाहिँ यो एवनतिर घुम्न आएको थिएँ। एवनमा चाहिँ मलाई यो किडको स्टोर चाहिँ मलाई एकदम मनपर्छ कि यहाँ चाहिँ बच्चाहरूको धेरै सामानहरू हुन्छ, खेल्ने कुराहरू धेरै हुन्छ। मलाई यो एवनको किड स्टोर चाहिँ एकदम धेरै मनपर्छ। मलाई चाहिँ जापानमा सबैभन्दा के मनपर्छ भनेपछि चाहिँ हरेक सेक्सनको ठाउँहरू छुट्टा छुट्टै हुन्छ कि। जस्तै अब अहिलेसम्म म जति पनि सुपर मार्केट गएको छु जापानमा, ठुल्ठुलो सुपर मार्केटहरू जस्तै योरोक्का भयो, मिउई भयो, उई भयो है, त्यस्तो सुपर मार्केटहरूमा चाहिँ यो बच्चाहरूको लागि खेल्ने सेक्सन, खेलाउनको सेक्सनहरू छुट्टै हुन्छ कि। र मलाई चाहिँ यो चाहिँ एकदम मनपर्छ र मलाई यो खेलाउनको सेक्सनमा घुम्न चाहिँ एकदम धेरै मनपर्छ। यसैले आज चाहिँ म एवन स्टोरको यो खेलाउनु बच्चाहरूको खेलाउनको स्टोरमा भिडियो बनाउन गइरहेको छु। होप हजुरले मन पराउनुहुन्छ होला। यदि मन पराउनु भयो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। जस्तै यो चाहिँ कीहरूको सेक्सन हो, कीहरूको भन्दा पनि किचेनहरूको सेक्सन हो है। जापानमा चाहिँ किचेनहरू एकदम धेरै मन पराउँछन् कि, जस्तै बच्चाहरू स्टुडेन्टहरू भयो, स्टुडेन्ट झोलामा झुन्डाउनको लागि र चाबीहरूमा राख्नको लागि, मेनली त झोलाको कीहरूमा हुन्छ नि, झोलाको चेन हुन्छ नि, त्यो झोलाको चेनहरूमा चाहिँ झुन्डाउनु चाहिँ एकदम धेरै प्रयोग गर्छ बच्चाहरूले चाहिँ। बच्चाहरूले मात्र नभएर स्टुडेन्टहरू, मेन स्टुडेन्टहरूले युज गर्छ र ठुलो मान्छेहरूले पनि युज गर्छ। ठुलो मान्छे गाडीको चेनहरूमा चाहिँ झुन्डाउनको लागि र धेरै महँगो पनि हुँदैन, 1000-1200 भनेपछि नेपालको लागि त अलि महँगो नै हो है, तर जापानमा चाहिँ कमाइ पनि त्यो अनुसार हुन्छ नि त, त्यो कारणले चाहिँ त्यति महँगो पर्दैन। गाकुसेहरूको ब्यागहरूमा चाहिँ धेरै किचेनहरू झुन्डेको हुन्छ। सायद यो बाँदर चाहिँ ब्याट्रीबाट चल्ने हो, ब्याट्री हाल्यो भने चाहिँ नाच्छ होला सायद है, यो नाचेको चित्र गराएको छु कि। अब चाहिँ यो मेरो एकदम फेभरेट सेक्सन है, मलाई एकदम धेरै मनपर्ने सेक्सन हो र मैले पनि कति यो टोयहरू किनेर राखेको छु मेरो रुममा है। मलाई एकदम मनपर्छ यो हट व्हिलहरू टोमिकाको। अनि यो सानो बच्चाले मात्र नभएर ठुलो मान्छेहरूले पनि आफ्नो रुममा सजाउनको लागि चाहिँ राख्छ यस्तो टोयहरू। यो चाहिँ ट्रेनहरूको सेक्सन भइहाल्यो। ट्रेन त त्यो त राखेको छैन, मैले किनेको छैन। यो ट्रेनहरू चाहिँ ब्याट्रीबाट चल्छ होला, हजुरले भिडियोहरूमा पनि देख्नुभयो होला। यो चाहिँ ट्रेनको ट्र्याकहरू भइहाल्यो। मैले किनेको छैन, किन्न मन त लाग्छ तर चाहिँ ल यो चाहिँ हजुर कमेन्ट गर्नु, यदि मैले किनोस् भन्ने चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोस्, म किनेर चाहिँ हजुरलाई चाहिँ खेलेर देखाउँछु म है। यो चाहिँ गाडीहरूको सेक्सन भइहाल्यो। यो कस्तो रियलिस्टिक गाडीहरू हुन्छ कि यहाँ, जस्तो जापानमा जस्तो रियल गाडी हुन्छ नि त्यस्तै गाडी त्यस्तै मोडलमा गराएको हुन्छ सबै। यो सब डाइकास्ट मोडलहरू है। डाइकास्ट मोडलहरू भन्नाले चाहिँ एकदम रियलिस्टिक हुन्छ कि यिनीहरू। जिपहरू ढोका खोल्ने हुन्छ, ब्याट्रीबाट चल्ने हुन्छ, आफै गुड्ने हुन्छ। यो डाइकास्ट मोडल धेरै महँगो त हुँदैन, महँगोवाला पनि हुन्छ है, 4000, 5000, 9000सम्मको पनि देखेको छु मैले। महँगो महँगो हुन्छ कि, अनि तर एकदम रियलिस्टिक हुन्छ, पुरा रियल लाइफमा जस्तो हुन्छ नि त्यस्तै टाइपको हुन्छ, गाडीको मोडलहरू टाइपको हुन्छ कि। यो सेक्सनहरू चाहिँ मलाई एकदम मनपर्छ। यो चाहिँ किन मनपर्छ भनेपछि यो चाहिँ रियलिस्टिक हो। यो चाहिँ ड्रोन, क्यामेरावाला ड्रोन हुन्छ। ड्रोन त किनेर जहाँ पायो त्यहीँ उडाउनु मिल्दैन जापानमा, तर पनि यो आरसी सेक्सन हो कि, आरसी कारहरूको सेक्सन हो। र यो गाडीहरू चाहिँ यो बच्चाहरूलाई भन्दा पनि यो ठुलो मान्छेहरूलाई, यो 15-16 वर्षको बच्चाहरूलाई यो अलि भिडियोहरू हेर्नुभयो, युट्युबमा भिडियोहरू हेर्नुभयो भने, आरसी कारको भिडियोहरू हेर्नुभयो भने चाहिँ ठुलो मान्छेहरूले 20-25 वर्षको, 29-30 वर्षको बडाहरूले पनि खेलेर आउँछ कि। मलाई पनि यो आरसी सेक्सन चाहिँ एकदम मनपर्छ। मसँग पनि छ आरसी सेक्सनको गाडीहरू एक दुईवटा है, मैले राखेको छु त्यो चाहिँ। त्यसको बारेमा चाहिँ भिडियो चाहियो भने चाहिँ भन्नुहोस्, म त्यसको बारेमा पनि भिडियो गराइदिन्छु। यो सेक्सन चाहिँ अलि भर्खर भर्खर हिँड्न लागेको बच्चाहरू हुन्छ नि, तिनीहरूको लागि चाहिँ यो सेक्सन हो। यो सेक्सनमा धेरै जस्तो स्केट बोर्डहरू, स्कुटरहरू, सानो साइकलहरू, हिँड्न मिल्ने साइकलहरू हुन्छ नि, त्यस्तो साइकलहरू यो सेक्सनमा धेरै हुन्छ है। स्केट बुटहरू, र यो स्केट बुटहरू म चाहिँ नेपाल जाने बेला चाहिँ बाबुले लगिदिने भन्ने प्लानमा छु। हेरौँ के हुन्छ अब। जापानमा एनिमे जापानिजहरूले एकदम धेरै मन पराउँछ। यो चाहिँ एनिमेहरूको चाहिँ स्टफ एनिमलहरू हो। यो टोयहरू चाहिँ धेरै जस्तो गिफ्टहरू दिनको लागि अथवा घरमा सजाउनको लागि, सानो बच्चाहरूलाई गिफ्ट दिनको लागि चाहिँ एकदम धेरै युज हुन्छ। गाडी अथवा रुममा सजाउनको लागि पनि चाहिँ यस्तो स्टफ एनिमलहरू धेरै युज हुन्छ। र अब यो चाहिँ सानो बच्चाहरूको लागि, जो बोल्न सक्ने अथवा हिँड्न सक्ने बच्चाहरू हुन्छ नि अब भर्खर भर्खर हो, त्यस्तो बच्चाहरूको लागि हो। यो चाहिँ यो सब ब्याट्रीबाट चल्छ। र यो सेक्सनहरू चाहिँ बलहरूको लागि भइहाल्यो, फुटबलहरू, भलिबलहरू जस्तै विभिन्न टाइपको बलहरूको लागि यो सेक्सन है। ल यो सेक्सन चाहिँ यो चाहिँ अलि इन्ट्रेस्टिङ छ है, मलाई चाहिँ एकदम मनपर्छ, मनपर्छ भन्दा अचम्म लाग्छ यो। यो चाहिँ जापानिजहरूले चाहिँ एकदम धेरै खेल्छ। आज त अलि खाली खाली छ है यहाँ है, तर बिदाको बेला स्टुडेन्टहरू जुन दिन बिदा हुन्छ नि र अफिसहरू बिदा भएको बेला चाहिँ ठुलो मान्छेहरू पनि आएर चाहिँ एकदमै खेल्छ कि यो। यो चाहिँ यसलाई चाहिँ गाचा गाचा भनेर भन्छ है। यो चाहिँ गाचा गाचा भनेर के हो भनेपछि यहाँ चाहिँ कोइन हाल्नुपर्छ र यो घुमाएपछि एउटा सानो बल जस्तो अथवा चाहिँ जस्तो कुनै टोय आउँछ कि। जापानिजहरूले यो गाचा गाचा भन्ने गेम चाहिँ एकदम धेरै खेल्छ। त्यो धेरै पर्दैन, 100को कोइन हाल्ने, 100 कोइन हालेर घुमाउने, त्यसपछि जे आउँछ त्यही आफ्नो भयो। अहिले जापानमा एकदम धेरै गर्मी बढिरहेको छ र गर्मी बढेको समर टाइममा कोही बेला चाहिँ यो ट्युबहरू भइहाल्यो खेलाउनुको लागि र केटीहरूको ब्यागहरू भइहाल्यो, बच्चाहरूको ब्यागहरू भइहाल्यो। यसमा A1 super market चाहिँ 4 तलाको छ र यो थर्ड फ्लोरमा चाहिँ सब बच्चा बच्चीको लागि खेल्नेदेखि लिएर चाहिँ खेल्ने ठाउँदेखि लिएर सबै चिज चाहिँ यो थर्ड फ्लोरमा पाउँछ। बच्चाहरूको सेक्सनमै थर्ड फ्लोर छ कि यहाँ सबै कुरा पाउँछ। आजको लागि चाहिँ यति नै, अर्कोचोटि चाहिँ अर्को फ्लोरको बारेमा भिडियो बनाउँछु। आजको लागि चाहिँ साइनारा।